सलिनाकै कारणले गर्दा बुढी रिसाकी हुन्। बुढुले देखिन् भने के सोच्लिन् भनेर सलिनाको म्यासेज डिलिट गरिहालेँ। अब मैले कुन मुखले मैले नै सलिनाको म्यासेज डिलिट गरे हुँ भनेर भन्नु।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु तपाईँहरू समक्ष पनि साथीहरू। र हेर्नुभन्दा अगाडि चाहिँ भिडियोलाई लाइक चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। यहाँ भने अब सागर र कान्छीको पनि फेरि धेरै पछिबाट मिलन भएर खुसी हुँदै थियो भने फेरि अब भने साथीहरू कतै कतै दुईजनामा मिसअन्डरस्ट्यान्डिङ भइरहेछ साथीहरू। आखिरमा भने सागर र कान्छीमा गल्ती कसको थियो त साथीहरू? पक्कै पनि तपाईँहरूलाई त थाहा छ होला। पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला र तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ र सकेसम्म रिप्लाई गर्ने प्रयास गर्छौँ साथीहरू। र यहाँ भने सागर एकदम चिन्तितमा छन् साथीहरू। आखिरमा जे जस्तो भए पनि साथीहरू सागरलाई भने पुनः जन्म दिएका छन् कान्छीले साथीहरू। र भने सागरको छेउमा सागरको आमा आएको छन्, के भन्छन् उहाँले सुनौ एकैछिन।
बाबु, के भयो तँलाई? कान्छी तँसँग रिसाएको जस्तो छ नि, के भएछ त्यसलाई? तैँले यति धेरै माया गर्दा गर्दै पनि के पुगेनछ त्यसलाई? अब मैले सोधौँ भने मसँग बोल्दिन। हुन त तँ पनि मसँग रिसाएको छस्, मसँग बोल्दैनस्, मलाई माफी गरेको
साथीहरू आफ्नै आमा जन्म दिने आमा भइदिए पनि साथीहरू यति धेरै घिनलाग्दो काम गरेका छन् आफ्नै आमाले छोरा बुहारीप्रति साथीहरू। यति निष्ठुरी आमा रहेका छन् कि साथीहरू सागरले चाहेर पनि माफ दिन सक्दैनन् साथीहरू। र भने आफ्नो आमा भने आफ्नो छोरा यानि कि सागरको वरिपरि आएका छन्, कतै माफ पाइन्छ भनेर साथीहरू सुनौँ एकैछिन।
पनि छैन। यसरी कति दिनसम्म चल्छ बाबु? तैँले आमा भनेर नभनेको पनि कति समय भइसक्यो। छोरा, बिन्ती छ, एकचोटि आमा भन्न बाबु, आमा भन्न, आमा भन्न।
एकचोटि होइन आमा, 100चोटि, 1000चोटि, लाखचोटि मेरो एक मुठी सास रहेछ। आमा आमा भन्दै आमाको वरिपरि रहँदै आमाकै काखमा लुटुफुटु गर्ने मन थियो। तर के गर्ने, आमा नै यति धेरै स्वार्थी भएपछि, यस्तो निर्दयी भएपछि मेरो मुखबाट आमा भन्ने शब्द कसरी निस्कियोस्? म जस्तो आमाको माया नपाएकाहरूले
हुन त साथीहरू सागरले आफ्नो आमाप्रतिबाट पनि यति धेरै मन मारिसकेका छन् साथीहरू। र भने यता भने आफ्नो आमाले जानेर पनि गल्ती गरेको हुँदैनन्, आफ्नो भाइ र आमाको कुरा सुनेर लैलैमा लागेर भने सागरको आमा योसम्म गिर्न सकेका हुन् साथीहरू। के कस्तो लाग्छ त? हुन त सागरले के गर्दै त साथीहरू, के सागरले आफ्नो आमालाई ठिकै गरे कि बेठिक गरे त साथीहरू, के लाग्छ तपाईँहरूलाई?
छानेर खोजेर कसैलाई आमा भन्न पाए अनि ती बनाएकी आमाबाट एउटी असल आमाले दिने ममता पाउन पाए, म यो संसारको कुना कुनामा गएर भए पनि ती आमा खोज्थेँ, जुन आमाको माया मैले मेरो यत्रो उमेर हुँदासम्म पनि कहिले महसुस गर्न पाइनँ। तपाईँ टाढा हुँदा मेरी आमा नजिक हुनुभएको भए कस्तो हुन्थ्यो, म कति धेरै खुसी हुन्थ्यो होला जस्तो लाग्थ्यो। तर जब तपाईँ मेरो नजिक हुनुभयो तब मलाई मेरी आमा टाढै हुँदा म खुसी थिएँ जस्तो लाग्न थाल्यो। त्यति बेला तपाईँलाई सम्झिँदा मेरो मन बखानिन्थ्यो, आँखा रसाउँथे। आमाप्रति हुनुपर्ने माया, इज्जत सबै थियो। तर अहिले मेरो मनमा आमा जस्तो पवित्र शब्दको लागि घृणै घृणा छ।
साथीहरू सागरले आफ्नो आमाप्रति यति धेरै चित्त दुखाएका रहेछन् साथीहरू। अब भने जिन्दगीमा कहिले पनि माफ दिन्न आफ्नो आमालाई यति धेरै गल्ती गरेका छन् भनेर यति धेरै मन मरिसकेको छ। यानि कि सागरको मुखबाट आमा भन्ने शब्द नै अब निक्लिने छैन त जतिकै साथीहरू सागरको चित्त दुखिसकेको छ। के लाग्छ त साथीहरू, सागरले पछि गएर आफ्नो आमालाई माफ दिन्छन् कि दिएनन् त?
यो घृणाको भावनाले न म खुसी हुन सकेको छु, न तपाईँलाई नै खुसी राख्न दिएको छु। त्यसैले तपाईँ सक्नुहुन्छ भने मबाट यति टाढा गइदिनुहोस् कि, यति टाढा गइदिनुहोस् कि कुनै बेला मैले तपाईँको यो अनुहार देख्न चाहेँ भने मैले देख्नै नपाऊँ। अनि मलाई त्यो बेला लागोस् मैले मेरी आमालाई किन त्यति धेरै टाढा पठाएँ। आमा त आमा हो, मैले त्यस्तो गर्नु हुँदैन थियो भनेर मैले तपाईँलाई गरेको व्यवहार सम्झेर मलाई आफूप्रति नै घृणा लागोस्। जानुहोस् आमा, मबाट सधैँको लागि टाढा जानुहोस्। मेरो वरिपरि यो अनुहार कहिले पनि नदेखाउनुहोस्। म त
ओ my God साथीहरू, सागरले भने आफ्नो आमाले यति टाढा आफूबाट पठाउन चाहेको छन् कि साथीहरू, त्यतिसम्म आफ्नो आमाबाट चित्त दुखेको रहेछ साथीहरू। के अब आफ्नो आमा भने के सागरबाट टाढिन सक्छन् या सक्दैनन् त साथीहरू? के साँच्चीकै टाढिन्छन् त साथीहरू? के लाग्छ?
पहिला होइन आमा, आफैलाई घृणा गर्न चाहन्छु। जुन आमाले मलाई जन्म दिइन् त्यही आमासँग रिसाएर घृणा गरेर मेरो वरिपरि तपाईँ आउन झर्को मानेर बाँच्नु छैन मलाई। त्यसैले कि त मलाई तपाईँकै हातबाट मारिदिनुहोस्, अनि म मरेपछि मबाट आउने बिमाको पैसा लिएर तपाईँ खुसी भएर बस्नुहोस्, कि त मलाई खुसी भएर बाँच्न दिनुहुन्छ भने तपाईँ मबाट धेरै टाढा गइदिनुहोस् आमा। जानुहोस्,
ओ my God साथीहरू, एउटा जन्म दिने आमा र एउटा आफ्नो सन्तानको कुरो कस्तो छ त साथीहरू? तपाईँहरूलाई कस्तो लागिरहेछ त सागर अनि सागरको आमाको? सागरले यति धेरै आफ्नो आमाबाट यस्तो कहिले पनि सोचेका थिएनन् साथीहरू। र आमाले जुन गल्ती गरे तर आफ्नो आमा र भाइको लैलैमा लागेर साथीहरू, र एकचोटि सागरले माफ दिएको भए कस्तो हुन्थ्यो त आफ्नो आमा? एकचोटि सागरले माफ दिँदाखेरि के बिग्रिन्थ्यो र साथीहरू? यता भने आफ्नो सागरको आमा भने सुध्रिन चाहिरहेको छन् साथीहरू। गल्ती भनेकै मान्छेबाट हुन्छ र एकचोटि सुध्रिने मौका दिनुपर्छ साथीहरू। र अब के हुन्छ त यहाँनिर साथीहरू?
जानुहोस् भनेको सुन्नु भएन?
सागर, मलाई माफ गरिदे बाबु, मलाई माफ गरिदे। मबाट ठुलो गल्ती भयो छोरा। तँलाई थाहा छ त बाबु, पहिला म बुहारीलाई कति धेरै माया गर्थेँ। जब म माइत गएँ अनि मलाई आमाले बुहारीको विषयमा अनेक थरीका कुरा सुनाइन्, उचालिन्, म पनि उचाल्ने। अनि मलाई बुहारीलाई रिस गर्न, तेरो नजरमा नराम्रो बनाउन बाध्य बनाइन् छोरा, बाध्य
साथीहरू, आखिरमा भने सागर कान्छीसँगै खुसी छन् त। अब सागर र कान्छीको जोडी छुट्याउनको निम्ति भने सागरको हजुरआमा धेरै नै पछि परेका छन् साथीहरू। त्यसकै र सागरको हजुरआमाले नै आफ्नो आमालाई भने बिगारेका हुन्छन् साथीहरू। यो सबै चिज सागरको आमाले भन्दा भन्दा पनि साथीहरू यति भनिसकेर त साथीहरू पक्कै पनि सागरले एकचोटि त माफ दिनै पर्ने थियो। आफ्नै खुसीले आफ्नै दिमागले सागरको श्रीमती यानि कि कान्छीलाई घृणा गरेको भए त माफ नदिँदा पनि हुन्थ्यो। र सागरको आमाले भने आफ्नो हजुरआमाबाट नै उचालिएर सबै घृणा गरेको हुन् कान्छीलाई साथीहरू। र भने सुनौ के भन्नुहुन्छ उता आमाले।
बनाइन्। म पनि आमाले भने जस्तै गर्दै गएँ छोरा। जब त मरेको खबर जताततै फैलियो, सबैले त्यही कान्छीलाई नै दोष लगाए। म पनि सबैको लैलैमा लागे। तँलाई गुमाउनुको पीडा सँगसँगै कान्छीप्रतिको रिस पनि मेरो मनमा उत्तिकै बढ्दै गयो छोरा। भाइले आमाले तेरो बिमाको पैसा निकालौँ भने मैले पनि उनीहरूको कुरा सुनेर हुन्छ भने बाबु, म यतिसम्म अन्धो भएछु कि पैसाको लागि भाइले बुहारीलाई मारौँ भनेर आइडिया दिँदा मैले पनि मार भने, मैले साथ दिएँ छोरा, साथ दिएँ।
साथीहरू, पक्कै पनि सागरको आमा भने सुध्रिन चाहन्छन्, तर यस्तो मान्छेलाई माफ दिएर पनि के हुन्छ भन्ने जस्तै भइरहेछ यहाँ। साथीहरू, पक्कै पनि सागरले अब सबै कुरा भने थाहा पाइसकेका छन्। अब भने सागरको निर्णय के जस्तो बोले त्यस्तै हुन्छ कि फेरि पनि माफ गर्छन् त साथीहरू? हेरौँ एकैछिन।
अहिले आएर मलाई महसुस भइरहेको छ कि पहिला मैले धेरै ठुलो गल्ती गरेकी रहेछु। सक्छस् भने मलाई एकचोटिलाई माफ गर्दे छोरा, अब सक्दैनस् भने अघि तैँले भनेको जस्तै गरी तेरो जिन्दगीबाट धेरै टाढा गइदिन्छु छोरा। के गर्छस् त बाबु, एकचोटिलाई मलाई माफ गरिदिन्छस् नि है?
सक्दिनँ म माफ गर्न।
ओ my God साथीहरू, सागरले त माफ गर्न सक्दिनँ भनिसकेका छन् र भने यता भने आफ्नो आमा यानि कि सागरको आमा भने अब माफ गर्दिनस् भने तैँले भने जस्तै म धेरै धेरै टाढा गइदिन्छु भनेका छन्। आखिरमा के साँच्चीकै टाढा जान्छन् त साथीहरू? के लाग्छ तपाईँहरूले साथीहरू? एकैछिन हेरौँ।